रवि लामिछाने आफैमा उत्कृष्ट वाक्कला भएका नेता हुन्, तर जीवनमा सम्भवतः रवि लामिछानेले यति जिम्मेवार भाषण कहिल्यै गरेका थिएनन् जुन आज आफ्ना सांसदहरूका अगाडि गरेका छन्। दुई तिहाई नजिकको शक्तिशाली दलको सर्वोच्च नेताको रूपमा उनले आज असाध्यै परिपक्व र जिम्मेवार नेताको रूपमा आफूलाई प्रस्तुत गरेका छन्।
तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग दुई तिहाईको बहुमत दिएका छन्। अब के को बाधा? अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो।
30 मिनटभन्दा बढी बोलेका रविका हरेक लाइन सांसदहरूका लागि दिव्य उपदेशभन्दा कम थिएनन्।
ठुलो शक्ति हामीले प्राप्त गरेका छौँ। जति ठुलो शक्ति त्यति ठुलो जिम्मेवारी। साथी हो, कृपया यो जिम्मेवारीको महसुस यहाँहरूले गर्नुहोला। म जो जहाँ जुन ब्याकग्राउन्डबाट आउनुभएको छ म सबैलाई स्वागत गर्न चाहन्छु। राजसभाभित्र सिङ्गो देशको अनुहार छ।
रविको त्यो मन्तव्य यति शक्तिशाली थियो कि सारा सांसद एक टक रविलाई हेरिरहेका थिए, उनका शब्द शब्द पछ्याइरहेका थिए।
अब संसदको सेसन चलेभन्दा बाहेक तपाईहरूको भेट जनतासँग हुनुपर्नेछ। आफ्नो निर्वाचन क्षेत्रमा निरन्तर खट्नुहोला। तपाईँको निर्वाचन क्षेत्रमा कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँको हुनेछ, किनकि तपाईँलाई उसले जिताएर पठाएको हो, आफूले सुख पाउँछु भनेर पठाएको हो, तपाईँलाई सुख दिन होइन। नागरिक हामीलाई भोट हाल्न तयार थिए, तर पनि हामीले अतिरिक्त प्रतिबद्धता किन गर्यौँ भने हामी कमिटेड छौँ। यसपटक परिवर्तन गरेरै छाड्ने हो, यसपटक काँचुली फेरेरै छाड्ने हो भनेर हामीले नागरिकसँग करार गरेका छौँ।
उनले पहिले जस्तो हा हुको समय सकिएको र अब जिम्मेवार बन्नुपर्ने बताए। हिँड्दा बोल्दा मान्छेको सङ्गत गर्दा बडो सचेत हुनुपर्ने र एकाग्र भएर देश विकासमा संसद चलायमान बनाउनमा भूमिका निर्वाह गर्नुपर्ने कुरा आफ्ना सांसदहरूलाई बताए।
किनकि जुन आशा र अपेक्षाका साथ नेपाली जनताले भोट खन्याएर दिएका छन् नि, त्यो ठुलो जिम्मेवारीको महसुस तपाईँलाई प्रत्येक दिन हुनुपर्छ साथी हो, प्रत्येक दिन हुनुपर्छ। यो देश अहिले पनि बनेन भने कहिले पनि बन्दैन भनेर साथीहरूले भनेका छन्, हर ठाउँमा भनेका छन्। तपाईँ भोट माग्न जाँदाखेरि आमा बाहरूले रुँदै के भनेका छन् तपाईँलाई थाहा छ? बाबु यो देश बचाऊ भनेका छन्। सुन्दाखेरि यो देश बचाऊ कति सामान्य कुरा हो नि, कति गहन कुरो छ, कति गहिरो कुरो छ, कति ठुलो कुरो छ भन्नुहोस् त। यो देश बचाऊ। हामी जस्ता सामान्य मान्छेको हातमा निलो झन्डा फरफराउँदै हातमा घन्टी बोकेर हिँडेका हाम्रा हातमा, हाम्रा काँधमा देशका ज्येष्ठ नागरिकदेखि बालक बालिकाहरूले सम्मले यो देश बचाऊ भनिरहेका छन्। यो जिम्मेवारी हो।
सांसदका रूपमा आएका जनप्रतिनिधिहरूलाई लक्षित गर्दै कडा तर अर्थपूर्ण सन्देश दिएका रविले सांसदहरूलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाज र राष्ट्रको हितमा काम गर्न निर्देशन दिए।
एउटा कुरा आज मैले साथीहरूलाई राखेर स्पष्ट के बताउनुपर्छ भने सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका